चाहिँ यस्तो निर्वाचनहरूमा बालबालिकाहरूको चाहिँ धेरै प्रयोग गरिँदै आएको छ। प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा बालबालिकाहरूलाई चाहिँ प्रयोग गरिएको छ। कतै सायदै धादिङतिर विकसित भएको ठाउँमा त प्रयोग गरेका छैनन् होला, तर पनि गाउँ गाउँको स्थिति हेर्ने हो भने चाहिँ विभिन्न बालबालिकाहरूलाई लोभ लालच देखाएर हुन्छ कि म तिमीलाई पढाइदिन्छु, तिमी यसरी काम गरिदेऊ ल, यस्तो र्यालीहरूमा जानुपर्छ भनेर विभिन्न लोभ लालच देखाएर चाहिँ बालबालिकाहरूलाई चाहिँ उनीहरूको अधिकार हनन गर्दै यस्ता निर्वाचनका क्षेत्रहरू चुनावहरूमा चाहिँ लैजाने गरेका छन्। अब हामीले चाहिँ यस्तो गर्न दिनु हुँदैन। यहाँ मलाई लाग्छ यहाँ विभिन्न पार्टीबाट पनि प्रतिनिधि आउनुभएको छ र म बालबालिकाहरूको प्रयोग नगरौँ। यस्तो बालबालिकाहरूको प्रयोग गर्दा चाहिँ बालबालिकाहरूको हक अधिकार हनन पनि हुनसक्छ। उनीहरूले पाउनुपर्ने शिक्षाको लागि शिक्षाहरू पनि नपाउन सक्छन्। उनीहरूले पढ्ने बेलामा उनीहरूलाई राम्रोसँग पढ्न दिनुहोस्। जब यदि उनीहरूले नै राम्रोसँग पढेनन् भने त अवश्य पनि यो देशको विकास सम्भव छैन। हामी भन्ने गर्छौँ कि बालबालिका भनेका देशका कर्णधारहरू हुन्, तर यदि यही कर्णधारहरूलाई नै हामीले यस्ता राजनीतिक क्षेत्रहरूमा अहिलेदेखि नै लाने हो भने त अवश्य पनि उनीहरूले राम्रोसँग पढ्न पाउँदैनन् र देश विकासका लक्ष्य, देश विकास कसरी गर्ने भनेर कुराहरू सिक्न पाउँदैनन्। त्यसैले बालबालिकाहरूको हक हितको सुरक्षा गर्नका निम्ति, बालबालिकाहरूको भविष्य उज्जवल बनाउनका निम्ति सबैजनालाई चाहिँ आउँदै गरेको यस्ता चुनावहरूमा चाहिँ बालबालिकाहरूलाई संलग्न नगराउनु हुनका लागि हार्दिक अनुरोध गर्दै मेरो भनाइहरू यहीँ टुङ्गाउन चाहन्छु। हस्त धन्यवाद।